दुवैजनाको मिडियामा स्वागत छ।
धन्यवाद।
धन्यवाद छ सबैजनालाई।
ओके, आज बेस्ट सिङ्गरको अवार्ड पाउनु भएको छ। हुन त धेरै अवार्ड पाइरहेको, यो अवार्डको बारेमा, यो गीतको बारेमा थोरै भन्नुहोस् पहिला खुमन अधिकारी। अनि
मैले चाहिँ यो एउटा सन्देशमूलक गीत थियो, आफ्नो काम गरेर तल परेन, जाकेटा जाल जुठा भाँडा मस्का, चलकेटा चल जातो पनि जल, होइन? केटा मान्छेले पनि लुगा धुन हुन्छ, भाँडा माझ्न हुन्छ, दैलो पुतु गर्नुहुन्छ, कुनै पनि काम गरेर सानो कोही पनि हुँदैन भन्ने टाइपको एउटा गीत थियो। रमिला दिलले र मैले गाएको त्यो गीतबाट अवार्ड पाएँ।
कतिौँ अवार्ड हो तपाईँको?
यो कति हो भने दशौँ हो।
10औँ अवार्ड हो।
बेस्ट सिङ्गरबाट
बेस्ट।
पुर्णकलाले किन
मेरो नि यो चाहिँ 10औं अवार्ड हो। मैले हृदय हृदय तिम्रो सहर छोड्ने बेला भयो भन्ने गीतबाट पाएको। सर्वप्रथम त यो गीतका सर्जक अनि गायक दुवैलाई धन्यवाद दिन चाहन्छु। मैले चाहिँ धेरै यही गीतबाट नै अवार्ड पाइरहेको छु, त्यही भएर हाम्रो नरेश खातीलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र समग्र रूपमा चाहिँ एकदमै रमाइलो भइरहेछ र राम्रो अवार्ड। अब जतिजना अब नोमिनेट हुनुभयो होइन, सबैजनाको हात खाली छैन जस्तो लागिरहेछ। चाहे केहीबाट कुनै न कुनै विधाबाट पाउनु भएको छ, एउटा मूल्याङ्कन पनि राम्रो भइरहेछ होइन, जस खुसी लागेछ।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ एकदम। यो एकैचोटि बिचमा जुरी अवार्ड जुरी अवार्ड भनेर बोलाइरहँदाखेरि अवार्ड नपाउनु रहेछु कि अब मैले जानु पर्यो भनेर हिँडाउने जस्तो लागेको थियो होइन। पछि लास्टमा त बेस्ट भोकलमा अनि बेस्ट सिङ्गरमा पाएँ, उत्कृष्ट गायकमा। अब त्यो एकदम राम्रो लाग्यो। लास्टमा चाहिँ एकदम खुसी भएँ भनौँ न होइन, उत्कृष्ट गायकको रूपमा। अब नमिनेसनमा पनि परेको थिएँ, त्यसले गर्दाखेरि एकैछिन त बसिरहँदाखेरि सबै आफूभन्दा जुनियर साथीहरूले धेरैले अवार्ड थापिरहँदाखेरि म सिनियरले नपाउनु रहेछु कि जानु पऱ्यो भन्ने टाइपको लागिरहेको थियो।
सर
पछि चाहिँ लास्टमा हिरोको रोल लास्टमा आउँछ क्या।
सेम टु here, मलाई पनि त्यस्तै लागिरहेको थियो होइन। सबैजनाले पाइराख्नु भएको छ, तर हाम्रो विधा पनि आएको थिएन, लास्टमै राख्नु भएको थियो, त्यही भएर म चाहिँ आखिरी चाहिँ राखेको थिएन, किनभने अब राम्रो चिजले चाहिँ राम्रै मूल्याङ्कन पाउला भन्ने आश थियो होइन।
उद्घोषिका पनि अवार्ड
मैले चाहिँ यो लोकदोहोरीको बेस्ट अवार्ड पाएको छु। यो एपिएन यो आयोजक परिवारलाई
एपिक एपिक एपिक।
एपिक होला, एपिक
एपिक म्युजिक अवार्डका सम्पूर्ण आयोजकलाई धेरै धेरै धन्यवाद। राम्रो मूल्याङ्कन गर्नुभएको छ, जुरीहरूलाई पनि धेरै धेरै धन्यवाद।
यो आफूले अवार्ड पाउँदाखेरि खुसी र नपाउँदा दुःखी भन्ने प्रचलन छ। खुमन अधिकारीले अहिलेको आधी घन्टाभन्दा अगाडि त्यो लागु भएको थियो कि थिएन? अनि मिलाएर थियो।
होइन, यस्तो थियो, मेरो विधा त आउनै थियो होइन, उत्कृष्ट गायक लोकदोहोरी गायकको विधा थियो नि त, त्यो विधा त आउँदै थियो, आउनै थियो। अनि जुरी अवार्ड धेरैजनाले जुरी अवार्ड टप टप कलाकारले जुरी अवार्ड पाउँदाखेरि मलाई पनि गता जुरी अवार्ड भनेर बोलाउने हो कि भन्ने पनि डर लागिरहेको थियो, तर होइन रहेछ।
जुरी अवार्ड पाउने क्या।
जस मन पनि पछि चेन्ज भयो क्या मेरो होइन। त्यस्तो निराशै चाहिँ होइन, नपाउँदाखेरि पनि गएर रमाउने मान्छे हो म।
खुमन अधिकारी र पुर्णकला विष्टले यसपालि लगभग प्रायः सबै अवार्डमा देखिन पाएको छ
लगभग अब
पछिल्लो समयमा धेरै अवार्ड पाएको छु मैले पनि, अलिक धेरै, दुवैजनाले पाएका छौँ।
सँगसँगै दुवैजनाले।
रमाइलो लाग्छ, खुसी लाग्छ होइन, माया गरिदिनु भएको छ। सङ्घर्षका दिन हाम्रा अझै पनि छन्, त्यसले गर्दा
तर तपाईँहरू दुईजनाको आवाजमा गीत आउन छोड्यो नि, दर्शक श्रोताको यही गुनासो बढ्यो।
त्यस्तो संजोग नमिलेको होला। अब हामी प्रोफेसनल सिङ्गर हो दुवैजना, अनि त्यसले गर्दाखेरि संजोग नमिल्या होला। अब चाहिँ खराब गीत गरौँ न एउटा है बाबा।
गर्ने, अब चाहिँ बवाल गर्ने हो अहिले।
कहिले आउला, कहिले आउला त्यो चाहिँ?
अब त्यो चाहिँ कस्तो छ भने हरेक कुराहरू जुड्न पर्छ होइन।
हामीले तुरुन्तै गर्ने सल्लाह त गरिरहेको थियौँ होइन, तर के मिलेन फेरि एकछिन लेट भयो होइन।
अहिले चाहिँ अब मेला महोत्सवले गर्दा अलिक ढिलो भइरहेछ,
मेला महोत्सवमा दौड्या दौडै अब यही अवार्डलाई भनेर उहाँ मेला छोडेर आउनु परेको छ दौडेर होइन।
ए घाटा छ आज
आजको दिन त्यस्तै
50,000 घाटा लाग्छ दाइलाई।
50,000 घाटा भनेपछि यो महँगो अवार्ड, 50,000को अवार्ड।
रेट नफुस्काउन।
होइन, मैले मेरो रेट भनिरहेको छु, तपाईँको भनेको चाहिँ।
ए मेरो त कि 50 राखिदिउँ मेरो पनि भनेर
मलाई त धेरै जस्तो अब मलाई स्टेजभन्दा पनि स्टुडियोमै बिजी भइरहेको हुन्छु, त्यही भएर मलाई चाहिँ त्यस्तो घाटा छैन। आज दुईवटा रेकर्डिङ अलरेडी गरेर आएको छु।
बोलाउनु न सबैलाई
आज चाहिँ एकदमै आमाको बारेमा एउटा गीत, लोकगीत गाएको छु आदरणीय दाइ शिव हमालको लयमा, लय शब्दमा बेसरी मिठो।
आउन।
अब अर्को आगामी दिनहरूमा चाहिँ यही गीतबाट अवार्ड पाउने एकदमै ठुलो इच्छा बोकेर आज दुईवटा अवार्डमा दुईवटा गीत राम्रो राम्रो गीतहरूमा आवाज भएर आएको छु होइन। जस एकदम खुसी लागिरहेछ। अघि तपाईँले क्वेसन सोधिराख्नु भएको थियो नि, आफूले पाउँदा राम्रो अरूले पाउँदा नराम्रो। मलाई चाहिँ त्यस्तो लाग्दैन, काम गर्ने हो, कर्म गर्ने हो होइन। सिङ्गो एउटा जुन जसले पाए पनि एउटा सिङ्गो लोक दोहोरीले पाउने हो, त्यही भएर मलाई चाहिँ त्यस्तो दुःख चाहिँ लाग्दैन। समग्र रूपमा अरूले फलानाले पाएको भए हुन्थ्यो भनेर मूल्याङ्कन जुन हुन्छ नि त्यो नै अवार्ड पाउनु सरह हो कि, त्यही भएर मलाई चाहिँ पाउनै पर्छ जस्तो लाग्दैन। अहिले पनि नपाएर अरू कुनै राम्रो राम्रो आवाज भएको राम्रो गायिकाले राम्रो गीत चलेको गीतले पाएको भए मलाई त्यस्तो चित्त दुखाइ हुन्थ्यो।
राम्रो काम गरेर देखाउने हो नि।
अहिले त्यस्तो चित्त दुखै छैन तपाईँलाई? पछिल्लो समय भइरहेको छ नि त, यो कलाकार बिचको मनमुटाव बढी देखिन्छ नि होइन?
हजुर,
खुमन अधिकारी
त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्दैन। यो कलाकारमा मनमुटाव नभएको कलाकार होला खुमन अधिकारी, कसैको मतलबै छैन मलाई होइन। आफ्नो काम गर्ने हो, म कसैसँग कम्पिटिसन गर्छु भन्ने पनि होइन, मलाई लाग्दैन। म आफूले आफ्नो काम गर्छु, राम्रो गरेर देखाउँछु, अरूले गरेको त्यस्तै गर्छु भन्ने मलाई लाग्दैन। फरक कसरी गरौँ भन्ने लाग्छ।
यहाँ उद्घोषिका अवार्ड पाउनु भएको हो कि गीतको अवार्ड पाउनु भएको? शीतल हुनुहुन्छ,
म उद्घोषक चाहिँ पहिलोपटक गायिकाबाट नै अवार्ड पाएको हो।
त्यही भएर हामी पनि
उद्घोषिका प्लस गायिका हो नि त, त्यही भएर।
मलाई आफूलाई पनि
नायिका पनि हो है। पछिल्लो समयमा टिकटकमा बेसरी हिट भइरहेको।
ओ my God
टिकटक कि नायिका।
फेरि अफर आउला कि दाइ, नहसाउनु न। म उद्घोषक अब सबैजनालाई थाहा छ तपाईँहरूलाई। अहिले चाहिँ मैले अब उद्घोषण गर्दा गर्दै गीत पनि गाएँ। मेरो पानी जहाज भान्जी आशिष सन्देकीबाट पाएको मैले आज यो अवार्ड एकदमै खुसी लागिरहेछ।
अनि खुमन अधिकारीसँग एकदमै जोडी मिल्ने हो शीतल होइन? कतिको जोडी आजकल जमिरहेछ,
स्टेजमा धेरै हुन्छौँ है हामी, रमाइलो हुन्छ हामी दुईजना स्टेजमा भएको बेलामा।
एकदमै हामी
कमेडी हुन्छ
पुर्णकलासँग पनि धेरै स्टेज परेको छ मेरो होइन, उसँग पनि धेरै परेको छ एकदम।
कमेडी हुन्छ।
म त खुमन दाईसँग स्टेज सेयर गर्न पाउँदा त पारिश्रमिक नलिएरै जा भने पनि जान्छु होला।
मैले चाहिँ एकदमै मिस गर्छु।
चिसो तातो के खाने
होइन, खानै पर्छ भन्ने चाहिँ त्यस मैले भन्न खोजेको दाई चाहिँ त्यस्तो इन्जोय फिल गराउनुहुन्छ होइन, एकदमै रमाइलो हुनुहुन्छ, सबैसँग घुलमिल गर्न सक्ने सरल स्वभाव, राम्रो प्रतिभा भएको मान्छे भएर पनि होला।
जस तपाईँहरूको जोडी पनि सुहाउँदो छ गीत सङ्गीतको क्षेत्रमा पनि। अझ भन्नुपर्दा खुमन अधिकारी र पुर्णकला बेसी पुगेका ठाउँहरूमा चाहिँ एकदम रमाइलो हुन्छ भनेर पनि दर्शकहरूले।
होइन। यस्तो छ, हामी कलाकारको एउटा कर्तव्य पनि हो, जुनसुकै ठाउँमा आयोजकले दर्शकहरूको डिमान्ड अनुसार हामी जुन ठाउँमा प्रस्तुत हुन्छौँ त्यहाँ चाहिँ दर्शकलाई खुसी पार्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि। त्यसले गर्दाखेरि जसरी हुन्छ म गएको ठाउँमा चाहिँ एकदमै खुसी चाहिँ मैले 100% पार्छु भन्ने मलाई एउटा आँट चाहिँ छ।
यता मैले जयदेव कोटा अर्का एरेन्जर एकदमै व्यस्त एरेन्जरहरू सञ्जय सबैजनालाई होइन पाइन्छ कि सँगै जोड्दै गर्दै आउने हो नि त।
हामीलाई बिदा दिएको होइन,
स्वागत छ तपाईँहरू सबैलाई, बधाई छ। सञ्जयको त दोस्रो हो कि क्या यो वर्षको लागि तपाईँको
यो वर्षको लागि
पहिलो। अब यो टिममा हुनुहुन्छ होइन, सबैजना दोहोरीकै हुनुहुन्छ सम्भवतः होइन?
हामी सबै दोहोरीकै हो। हो,
उहाँ चाहिँ के हो,
उहाँ पनि दोहोरीकै हो नि।
दोहोरीबाट पाउनु भएको होइन नभए है?
होइन होइन,
पारिश्रमिक
रागिनी विधा हो, पानी विधाबाट पाएको थिएँ आशिष
यो दोहोरी कलाकारहरू अलिकति पछिल्लो समय विभाजित भइरहेछन्, एक आपसमा चाहिँ अलिकति बढी मनमुटाव जोडिरहेछ भनेर पुर्णकलाले के गर्नु भनिरहेको हुन्छ, बाहिर बाहिर फेसबुकमा पनि देखिरहेको हुन्छ एउटा कामको
कसले भन्यो तपाईँलाई? तपाईँलाई कसले भन्यो यो कुरा? खै अब मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने आफ्नो आफ्नो काम गरेर खाने हो होइन। कसैले कसैको भाग ठुलो देखेर यहाँ केही हुनेवाला छैन, आफ्नो भाग्यमा
पत्रकारलाई
होइन।
पत्रकारलाई नफर्काऊ
होइन, मैले भन्न खोजेको कसले भन्यो भने हुन्छ नि त, त्यही भएर भाग्यमा जे छ त्यही खाने हो। त्यही भएर कसैलाई कसैको मतलब हुन्न, सबैले आफूले आफ्नो आफ्नो कर्म गरेर खाने हो।
होइन।
त्यही भएर अब कसैले खुमन अधिकारीले महिनामा 30वटा 30 गते के अरे 30वटा महिनामा के अरे
30वटा दिनमा
30 दिनमा
30वटा दिनमा 30वटा प्रोग्राममा होइन, 30 दिनमा उसले चाहिँ उहाँले चाहिँ 30वटै प्रोग्राममा भाग लिन पाउनुहुन्छ भने अर्कोले पाउँदैन भने त्यो डाहा गरेर हुँदैन नि त होइन।
30वटा गीत गाए।
उहाँले त्यो आफ्नो भाग्यमा भएको कुरा खाने हो। त्यही भएर म चाहिँ के सन्देश दिन्छु भने कसैले कसैको मनमुटाव पनि नगरौँ होइन। दुई दिन बाँच्ने हो, बाँच्ने बेलासम्म सबैको प्रिय हौँ, राम्रो हौँ, राम्रो प्रस्तुत गरौँ, सकभर जनताको नजरमा चाहिँ नराम्रो तरिकाले प्रस्तुत नहौँ होइन, त्यही नै हो है।
हस्,
हुन्छ, अन्तिममा अब आज अवार्ड पाएको गीत भन्दा अरू गाउँ होइन, खुमन र पुर्णकलाले गाएको कुनै त्यस्तो गीत छ चलेको?
चौतारी चिन्ने बेला भयो,
हामी दुईजना ए
डाँडैको चौतारी चिन्ने बेला भयो, के
चौतारी चिन्ने बेला भयो, हजुर पनि अब
हजुर पनि अब
हिँड्ने बेला भयो।
हिँड्ने बेला भयो। योभन्दा अरू पनि गाएको छु हाम्रो दाइले र मैले, तर मलाई चाहिँ बेसरी मनपर्छ।
ताली के अरे ऊ हामी दुईजनाले गाएको ऊ चाहिँ एकदम राम्रो छ। के अरे कहाँ छौ ए मेरो मुटु बग्दै सला सला भन्ने गीत पनि राम्रो भएको हो दुवैजनाले गाएको।
हजुर, धेरै
अब चाँडै आओस् सँगै।
अब एउटा फास्ट बिटको गीत आउँदैछ गर्ने भन्ने हामी तयारीमा छौँ अहिले, विग्र तयारीमा, तीव्र तीव्र तयारीमा, तीव्र तीव्र तयारीमा, विग्र चाहिँ नभए तीव्र।
हाम्रो चाहिँ लाइभ दोहोरी टाइपले गर्ने भन्ने कुरा भएको छ।
यो बजारमा गीत आइरहेका गायक गायिकाहरूको एकैचोटि नआउँदा लामो समय ग्याप हुँदा कता मनमुटाव भयो कि त्यो कुराहरू आउँछ कि खास तपाईँ र पुर्णकलाको पनि यो प्रश्न
त्यो भएर अघि नै त्यो प्रश्न छुट्टिएको।
यस्तो हुन्छ पछिल्लो समयमा धेरैले अब यस्तो खुमन अधिकारीले गाएको पहिला जस्तो गीत किन आउन भन्ने पनि त हुन्छ नि मान्छेलाई, त्यो पनि लागिरहेको छ नि त।
दोहोरिन्छ
तर पछिल्लो समयको अवस्था के छ गीत सङ्गीतको र कसरी गायक गायिका प्रस्तुत भइरहनु भएको छ भन्ने कुरा पनि फरक छ क्या यसमा। त्यसले गर्दाखेरि पूर्णकलासँग किन आएन, विष्णुमाईसँग किन आएन, देवी घरतीसँग किन आएन भन्ने भन्नुभन्दा पनि समग्र राम्रो आओस् जोसँग आए पनि होइन। पूर्णकलासँग पनि गाउन पाए हुन्थ्यो, अरूसँग पनि गाउनु पाए हुन्थ्यो। मलाई सबैसँग गाउँदाखेरि राम्रो राम्रो सिङ्गरहरूसँग गाउनु पाउनु त मलाई पनि राम्रो कुरा हो। अनि त्यस्तो संजोग नमिलेको मात्र हो। पछिल्लो समय अलिक जिगज्याग पनि छ कि यो के भने के प्रोफेसनल, उनीहरू प्रोफेसनल गाइरहेछन्, अब अरू पनि नयाँ नयाँ पनि प्रोफेसनल हुनलाई बल गरिरहेछन्, आइरहेछन्, गाइरहेछन् होइन।
फेरि
भनेपछि सबैसँग गाउनुपर्छ।
भनेपछि तपाईँहरू दुवैजनाको
पूर्णकलाले मसँगै मात्र गाउनुपर्छ भन्ने होइन, सबैसँग गाउनुपर्छ। तर हामी दुवैजनाले गाएका गीतहरू राम्रो, हामी दुवैजनाको भोकल राम्रो भएको कारणले गर्दाखेरि गाए राम्रो हुन्छ भन्ने चाहिँ एउटा होप चाहिँ छ क्या।
कसले बढी कसको आवाज हुन्छ अलिकति भनौँ न। तपाईँलाई बढी मनको आवाज मनपर्छ कि अन्य कोही कलाकार?
होइन, त्यो त अब मैले भन्नै मिल्दैन, किनभने अब उहाँको अगाडि चाहिँ भन्ने, अरूको अगाडि अरूलाई नै भन्ने त्यो हुँदैन।
त्यही त आज थाहा हुन्छ नि तपाईँले खुमनको अगाडि पनि अरू कलाकारको नाम के पर्छ।
समग्र रूपमा चाहिँ सुन्नु न, मलाई चाहिँ कस्तो लाग्छ भने प्रोफेसनल भएर जति पनि गायक कलाकार हुनुहुन्छ नि, उहाँहरू चाहिँ एकदमै वान नम्बर नै हो कि, उहाँहरू चाहिँ उहाँहरूको नम्बर स्थान भनेको एक नम्बर हो कि, राम्रो भएरै चल्ने हो। त्यही भएर जति पनि प्रोफेसनल गायकहरू हुनुहुन्छ सबैको आवाज मनपर्छ मलाई। पछिल्लो समयमा अब चलेको गायकहरूसँग चाहिँ त्यति धेरै सहकार्य गर्न पाइएको छैन। कारण के त भन्दा सबै नयाँ नयाँ कलाकारहरू सबैले आफै खर्च गर्ने, अनि अगाडि चाहिँ चलेको गायिका अथवा गायकको नाम राख्ने, गीत राख्ने, अनि पछाडिबाट आफू झुन्डिएर सकभर आफू पनि राम्रो कलाकार हौँ है भनेर सङ्घर्ष गर्न खोज्नु भएको भाइ बहिनीहरू, जस्तो दाइले भन्नुभयो त्यस्तो अलिक बढी भएको भएर पनि अहिले चाहिँ अलिकति दाइसँग अब अन्य दाईहरू कुलेन्द्र दाई होइन, राजु दाईहरूसँग गीतहरू नपाए मात्रै हो।
आफै गाउनु
इच्छा चाहिँ तीव्र छ, गीतहरू गीत सङ्गीतहरू गरिराखेको छ होइन।
बिग्र नहोस् है, तीव्र हो।
होइन, अब स्टुडियोहरूमा लगभग अब दिनमा अब म त स्टेजको त कुरा गर्दिनँ, म रुन्ची गायिका पनि भयो होला, धेरै जस्तो रुने गीतहरू पनि छन् मेरा होइन। त्यही भएर चाहिँ मलाई अडियन्सले चाहिँ मेरो चाहिँ अलिकति स्याड सङहरू नै बढी भएको भएर स्टेजमा भन्दा स्टुडियोमा चाहिँ धेरै अलिकति बिजी हुन्छु। त्यही भएर पनि स्टेजतिर चाहिँ अलिकति गएको छैन। र यसबाट चाहिँ खुमन दाईसँग मेरो लगातार स्टेज सेयर धेरै भयो। अझै पनि छन् प्रोग्रामहरू, त प्रोग्रामभन्दा पनि स्टेजमा अलिक बढी मजा आउँछ।
ओके हुन्छ, तपाईँलाई धन्यवाद। हामी यहाँबाट सिद्धाउँछौँ।
दुवैजनालाई बिदा दिन्छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद है
यहाँ हेर्नु।
धन्यवाद।
तपाईँहरू सबै मिडियालाई। Thank you.
www.fewatimes.com।